दर्शकवृन्द नमस्कार। यति बेला नेकपा एमालेको केन्द्रीय कार्यालय रहेको ललितपुरको च्यासल स्थित भवन चर्चामा छ। तर यो चर्चा कुनै राजनीतिक निर्णयले नभई सरकारको एउटा कडा नीतिगत निर्देशनका कारण भएको हो। भूमि व्यवस्था मन्त्रालयले सरकारी जग्गा खाली गर्न दिएको निर्देशनपछि अब एमाले मुख्यालय त्यहाँबाट हट्नुपर्ने कानुनी बाध्यता सिर्जना भएको छ। आखिर के हो त यो विवाद? ललितपुरको च्यासल स्थित तुलसीलाल अमात्य स्मृति प्रतिष्ठान भवनमा रहेको एमाले केन्द्रीय कार्यालय अब सङ्कटमा परेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले हालै जारी गरेको एक सूचना अनुसार भोग अधिकार पनि लिज भाडामा परिणत नभएका सरकारी जग्गाहरू अब सरकारले फिर्ता लिने भएको छ। सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2079 यो कार्यनीति अनुसार 2080 असार मसान्तभित्र भोगाधिकार प्राप्त संस्थाहरूले अनिवार्य रूपमा लिजका लागि निवेदन दिनुपर्ने थियो। तर च्यासल स्थित यो जग्गाको भोगाधिकार पाएको तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानले समयमै प्रक्रिया पुरा नगरेपछि यसको भोगाधिकार स्वतः समाप्त भएको मन्त्रालयले 2058 सालमा मन्त्री परिषदको निर्णयबाट प्रतिष्ठानले यो 12 रोपनी 6 आना जग्गा भोग अधिकारका लागि पाएको थियो। 2072को भूकम्पपछि बल्खुको कार्यालय भत्किएसँगै एमाले यही भवनमा सरेको थियो। मन्त्रालयले 2083 वैशाखमा जारी गरेको चिल्लो ताकेता अनुसार अब यो जग्गा सरकारी स्वामित्वमा आइसकेको छ र राजनीतिक दलको कार्यालय सरकारी जग्गामा रहनु गैरकानुनी ठहरिनेछ। सरकारको यो कदमले एमाले पुनः नयाँ मुख्यालय खोज्न दबाब बढाएको छ। सरकारी स्रोतका अनुसार यदि यो जग्गा खाली गरिएन भने स्थानीय प्रशासन मार्फत कानुनी कारबाही अघि बढाइनेछ। एमाले नेतृत्वले भने यसबारे कानुनी परामर्श गरिरहेको बुझिएको छ। सरकारी जग्गा दुरुपयोग रोक्न सरकारले चालेको यो कदमले देशको प्रमुख प्रतिपक्षी दललाई मात्र होइन, अन्य धेरै सङ्घ संस्थालाई पनि प्रभावित पार्ने निश्चित छ। च्यासलबाट एमाले कार्यालय कहिले र कहाँ सर्छ त्यो भने हेर्न बाँकी नै छ। थप समाचारको लागि हामीसँगै रहनुहोला। धन्यवाद।